जय मसीह। फेरि पनि हामी यो चेलापन तालिम भाग 9 लिएर उपस्थित भएका छौँ। आदरणीय पास्टर बुवा सूर्यनारायण श्रेष्ठबाट हामी केही सिक्दैछौँ। हजुर पनि हामीहरूसँग अन्तिम समयसम्म जोडिनु हुन अनुरोध गर्दछु।
हे हाम्रा स्वर्गीय पिता, तपाईँको पुत्र येशूको नाममा बिहानी तपाईँलाई धन्यवाद दिन्छु।
फेरि आज आएका छौँ
पिता, तपाईँको पुत्र येशूको नाममा यो बिहानी तपाईँको चरणमा आएका छौँ र यो तपाईँको छनौट र चुनाव र खटन अनुसारको सेवकाई
पिता बुवा,
जे जति तपाईँको वचनद्वारा सिकाउनुहुन्छ र त्यो सिकाएको मात्र होइन, र हामी बुझेर त्यसको नियमहरू पालन गर्न पुरा गर्नु छ।
हामीले गर्नु छ। पिता, तपाईँले दिनुभएको यो जिम्मेवारी हामीले पुरा गर्नु छ। तर तपाईँले दिनुभएको जिम्मेवारी पुरा गर्नलाई हाम्रो बल, बुद्धि र शक्तिमा सम्भव छैन।
प्रभु, तपाईँले दिएका यी वचनहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
छैन
हामीलाई तपाईँ प्रभु यो
अहिले यसगरी
बुद्धिको रहस्यहरू
जुन सिकाउने र सिक्ने दुवैलाई तपाईँ परमेश्वरको शक्ति सामर्थ्य सिक्नलाई साथ सहायता गर्छ प्रभु।
जुन क्लासमा हामी बसिरहेका छौँ, सिकाउनलाई चाहिने ज्ञान, बुद्धि, शक्ति आत्माले भर्नुहोस्।
तपाईँलाई धन्यवाद दिन्छौँ येशू।
सिक्नेहरूलाई सिक्ने मन, इच्छा, भोक, प्यास,
हालेलुया।
यस तृष्णा मलाई
तृष्णा, जोस दिनुहोस् र बुझ्ने शक्ति दिनुहोस्।
तपाईँ परमेश्वरको बुझ्ने
बुझ्ने शक्ति, सम्झिने शक्ति दिनुहोस्।
अन्धकारको शक्तिले, दुष्टको युक्तिले यहाँ
युक्ति षड्यन्त्र
अन्धकारको शक्ति ममा, मेरो जीवनमा अन्धकारको शक्ति।
कुनै पनि युक्ति षड्यन्त्र रचेर बाधा दिन नपाओस्।
बाधा लिन नसके यीशुको।
आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
म आज नोटबाट भन्दा किताबबाटै केही कुरा पढ्न चाहन्छु। एकछिन ध्यान दिएर यता सुन्नुहोस्, नोटमा नजानुहोस्। जब कसैले प्रेरितको पुस्तक पढ्दछ भने उसले हरेक पृष्ठमा सुरुको मण्डलीमा पवित्र आत्माका कार्यहरूको प्रमाण भेटाउँदछ। यदि तपाईँले प्रेरितको पुस्तकबाट पवित्र आत्माको कामलाई हटाइदिनुहुन्छ भने अरू बाँकी त्यसमा केही रहने छैन। साँच्चै उहाँले आफ्ना प्रथम चेलाहरूलाई संसारलाई उलट पुलट पार्ने सम्मको शक्तिशाली व्यक्तिहरू तुल्याइदिनु भयो। आज संसारमा जुन ठाउँहरूमा द्रुत गतिले प्रभु यीशुको राज्य विस्तारमा वृद्धि भइरहेको छ, ती तिनै ठाउँहरू हुन् जहाँ प्रभु यीशुलाई पछ्याउनेहरू पवित्र आत्माद्वारा शक्तिशाली शक्ति पाएका र उहाँका समर्पित भएका हुन्छन्। यस कुराले हामीलाई अचम्म पारेको हुँदैन। हामीले 10,000 वर्षसम्म आफ्नै प्रयत्नले पुरा गर्न सक्ने कामभन्दा पवित्र आत्माले 10 सेकेन्ड भित्रै ती हामीले गर्ने कामहरूभन्दा बढी काम पुरा गर्न सक्नुहुन्छ। यसरी चेला बनाउने सेवकले विश्वासीहरूको जीवन र सेवकाईहरूमा पवित्र आत्माको कार्यको बारेमा धर्मशास्त्रले के सिकाउँछ भनी बुझ्नु एकदमै महत्त्वपूर्ण छ, हैन? हामीले अब सुरुको मण्डलीको त कुरै छोडौँ, हाम्रो नेपालको मण्डलीकै कुरा विचार गर्यो भने पनि हाम्रो नेपालकै मण्डलीको लागि विचार गर्यो भने पनि त्यति बेलाको सेवकहरू भन्ने कि विश्वासीहरू भन्ने, हैन? विश्वासी नै भनौँ अथवा सेवकहरू भनौँ, कोही पनि पढे लेखेका थिएनन् र अहिलेसम्म बाइबल पनि राम्रोसँग पढ्न नसक्ने ती अगुवाहरू छन्। तर तिनीहरूको जीवनलाई तपाईँले यसो गवाईलाई सुन्न पाउनुभयो भने, सुन्नुभयो भने, मैले त देखेको नै छु, हैन, मैले त देखेकै छु, तपाईहरुले चाहिँ नि मलाई बाहेक अरूलाई देख्न पाउनु भएको छैन, गाउँघर डुलेर हिँड्नु भएको छैन, भेट्नु भएको छैन। त्यति बेला सेवाकाई गर्ने जस्तो कि कति गाह्रो थियो भन्दाखेरि एकछिन विचार गर्नुहोस्, कति गाह्रो थियो भने सुनाउनेलाई 6 वर्षको जेल थियो, सुन्नेलाई 3 वर्षको जेल थियो। सुनाएको कसैले सुनाएको देख्यो भने त्यसलाई टु रिपोर्ट भइहाल्थ्यो, कसैले कसैलाई अराउनु पर्दैन थियो। अहिले युट्युबरहरू त खोजेर हिँड्नुपर्छ होइन, त्यति बेला खोजेर घरको परिवारले नै, आमाले नै, बाउले नै, छोराले नै, छोरीले नै त्यो काम गर्थ्यो। त्यो अवस्थाको लागि एकछिन विचार गर्नुहोस्, त्यो अवस्थामा कसरी प्रभुको राज्य विस्तार भयो त, होइन? यसो सोच्ने छैन, कसरी प्रभुको राज्य विस्तार भयो त? उनीहरूले पढ्न पनि जान्दैनन्, प्रचार पनि गर्न जान्दैनन्, र पढेर सुन्ने गरेर कसैले सुन्ने गरेर पढ्न नि पाइँदैन, होइन, सुनाउन नि पाइँदैन। तर प्रभुको राज्य कसरी विस्तार भयो त? यो आश्चर्य छैन र? अहिलेको कामलाई हेर्ने हो भने, सुन्ने हो भने, अहिले त माइकबाट प्रचार गर्न पाएको छ, टिभीबाट प्रचार गर्न पाएको छ, फेसबुकबाट प्रचार गर्न पाएको छ, ए घर घर बिहान बिहानै ढकढकाइराखेको छ, गइराखेको छ, सुसमाचार सुनाइराखेको छ, होइन? अहिले सुसमाचार जताततैबाट भइराखेको छ, हो कि? तर जति बेला त्यो अनपढ समयमा, जति बेला त्यो के अरे प्रचार प्रसार गर्न नपाएको बेलामा जति काम भएको छ नि, त्यो काम अहिले देखिँदैन, हैन? भन्छन् मान्छेहरूले, बहुदल आएपछि, प्रजातन्त्र आएपछि चर्चहरू क्रिस्चियनहरू वृद्धि भयो भन्छन्, तर वास्तवमा त्यति बेलाको गति अनुसार मन विश्वासीहरूको वृद्धि भएको छैन। तर कस्तो वृद्धि भएको छ? चर्च वृद्धि भएको छ विश्वासी भन्दा। किन? त्यति बेलाको सेवकहरूले, एउटै सेवकले, म घमण्ड गरे जस्तो नभन्नु होला, म एउटैले नवलपरासीलाई हल्लाएको मान्छे हो। म एउटैले, मैले वचन पनि पढ्न पाएको छैन, सिक्न पनि पाएको छैन। नवलपरासी त कतिचोटि त्यो पावलले कोरिन्थीमा गए जस्तै कतिचोटि गाउँ घर सहर बजार जताततै सुसमाचार गरेर मैले भोग्नुपर्ने दुःख कति भोग्यो, कति समस्या भयो, तर ती सबै समस्याहरूबाट पनि प्रभुले जोगाउनुहुन्थ्यो, बचाउनुहुन्थ्यो, छुटकारा दिनुहुन्थ्यो, सुसमाचार गरेको गरे गरिन्थ्यो क्या। अनि काठमाडौँमा आए पनि 38 सालदेखि मैले सुसमाचारको काम गरेको हो। 38 सालदेखि नै, पहिला 34 सालमा आएको त त्यो एक महिनाको तालिममा बस्दाखेरि गरेको मात्रै हो यहाँ चाहिँ 34 सालमा चाहिँ। तर विशेष गरेर 38 सालमा हामी चाहिँ काठमाडौँमा आएर सबै त्यागेर सुसमाचारको लागि आएको मान्छे हो। त्यति बेला यहाँ चाहिँ कति गाह्रो थियो, कति कठिन थियो, कति समस्या थियो। अब कोठाको यताको कोठामा सङ्गति गर्यो भने उताको कोठाले डङडङ गरेर रोक्ने, छेक्ने, हटाउने, धर्काउने गर्थ्यो, पुलिसलाई रिपोर्ट गर्ने गर्थ्यो। अनि कतिचोटि त्यो पुलिस आएर ए सङ्गति बन्द गर भन्न आउँथ्यो। बन्द गरिनस् भने तँलाई यहाँबाट लखट्छु भन्थ्यो। दुईचोटि तिनचोटि त लखट्यो पनि होइन। लखटेर म ललितपुर गएर बसेँ। अनि यसरी सेवाकाई गर्दा त्यो सेवाकाईमा जुन प्रकारको मानिसहरूको विश्वास आउँथ्यो नि, त्यो चाहिँ अवर्णनीय छ क्या। त्यो चाहिँ अवर्णनीय, त्यो व्याख्या गर्नै नसकिने कुरो छ क्या। अनि यही कुरो यो पुस्तकमा, चेला बनाउने पुस्तकमा चेला बनाउने सेवकहरूले चाहिँ कसरी सेवा गरे भन्ने कुराको महत्त्वको बारेमा थाहा पाएको, बुझेको हुनुपर्छ। यहाँ चाहिँ नि यति बेलाको समयमा यहाँ पढेको, जानेको, बुझेको कारणले सकेको भन्ने होइन। जानेको बुझेको कारणले सेवाकाई गर्न सकेको भन्ने होइन। त्यति बेलाको सेवाकाई विश्वासमा गरेको, बुझ्दै हुनुहुन्छ? त्यो सेवाकाई चाहिँ विश्वासमा गरेको। के विश्वासमा भन्दाखेरि मत्ती 28 को 18, 19, 20 पदमा भनिएको वचनलाई आधार मानेको, अनि त्यो आधारमा नै मेन आधार त्यही लिन्थ्यो सबैले। ल पढौँ त श्याम।
जब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरू कहाँ साथमा छु।
तिमीहरूका साथमा छु।
युगको अन्त्यसम्म।
आधार भनेको यही 18, 19, 20 पदलाई लिएर के विश्वासमा दौडिन्थ्यो भने मलाई प्रभुले जाऊ भन्नुभएको छ हैन, त्यसकारण म जानुपर्छ। अब त्यति बेला कुनै शिक्षक पनि छैन, कुनै पास्टर पनि छैन, कोही छैन। मलाई जाऊ भनेको मान्छे व्यक्ति को हो? प्रभु हुनुहुन्छ। मैले प्रभुको हुकुम पालना गर्दा के परि आउँछ भन्ने कुरा त मलाई के चासो भएर होइन र, जिम्मेवार व्यक्ति त मेरो प्रभु हो नि। त्यो विश्वास क्या, मेरो जिम्मेवारी लिने जिम्मेवार व्यक्ति प्रभु हुनुहुन्छ। उहाँले जिम्मा लिनु भएको छ। फेरि त्यहाँ के भन्नुभएको छ? हेर तिम्रो साथमा म सधैँ हुनेछु। जिम्मा लिनुभयो नि त्यो। विश्वासीले आफ्नो जिम्मे आफूले लिँदैन थियो। अनि सबै आज्ञा दिने पिता परमेश्वरको आज्ञालाई हामीले पालना गर्ने हो अनि जाने हो। जाँदाखेरि प्रभुले भन्नुभयो म तिम्रो साथमा छु। एकदमै यो कुरालाई विश्वासमा लिएर गइन्थ्यो, सेवकाई सुसमाचार गरिन्थ्यो। अब हामी अघि एफिसीकै पत्र 4 अध्यायमा जाउँ। 4:3 के भन्छ भने, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर यहाँ भनिएको छ। हिजो चाहिँ शान्तिको बन्धनको बारेमा हामीले हेऱ्यौँ होइन। अहिले त्यो अदृश्य शक्ति जो चाहिँ जुन चाहिँ शक्ति छ पवित्र आत्माको, हाम्रो लक्ष्य के अरे? एकता प्राप्त गर्नु होइन, अनि योग्य सेवक बन्नु। अनि एकता प्राप्त गर्नलाई, योग्य सेवक बन्नलाई चाहिने सूत्रहरू हामीले शान्तिको बन्धन, शान्ति हाम्रो जीवनमा छैन भने अरूलाई हामीले शान्ति दिन सक्दैनौँ र शान्तिको खोजीमा आउनेहरूलाई हामीले शान्तिको सन्देश गवाई दिन सक्नुपर्छ। र शान्ति बिना हामी संसारमा कोही पनि मान्छे जिउन सक्दैन। र शान्ति नपाउने मान्छेले धेरैले के गर्छ? आत्महत्या गरेको छ। अनि त्यो आत्महत्या किन गर्छ भन्दाखेरि शान्ति नपाएर हो। शान्ति पाउनको लागि मानिसले कुनै कार्य गर्नलाई पछि हट्दैन, शान्ति प्राप्त गर्नको लागि होइन। पैसा कमाउने सुरु गर्छन्, घर बनाउने सुरु गर्छन्, पैसाबाट लिने पाउने शान्ति, घरबाट पाउने शान्ति, बिहा गरेपछि श्रीमतीबाट पाउने, श्रीमतीबाट फेरि छोराछोरीले दिने शान्ति, छोराछोरीले दिने शान्ति पछि त्यो पनि क्षणिक हो। अनि त्यसपछि अनि सुखशैलका कुराहरू, रमझमका कुराहरू के गरेर मान्छेले शान्ति पाउन खोज्छ भन्दाखेरि जे जति गर्छ सबै कुरा मानिसहरूको शान्तिको लागि गरेको हो। र शान्ति खोज्दा खोज्दा अब घरबाट पनि होइन रहेछ, छोराछोरीबाट पनि होइन रहेछ, पैसाबाट पनि होइन रहेछ, यो सबै केही पनि होइन रहेछ भनेर घर छोडेर, परिवार छोडेर होइन, अनि यो हुँदा हुँदा त यो लगाउने लुगासँग होइन, खाने कुराहरूसँग उनीहरू चाहिँ नि टाढिन थाल्छ शान्तिको खोजीमा जाँदाखेरि। मलाई यो लुगाले पनि घाँडो नबनाओस्, नाङ्गोको महसुस नहोस्, भोकको महसुस नहोस्, म जसरी भए पनि शान्तिको लागि म निस्केँ भनेर जाने हो। गौतम बुद्ध पनि त्यही हो होइन। शान्तिको खोजीमा उसले अनेक प्रकारको त्याग तपस्या गर्यो, त्याग गर्यो, त्यसपछि तपस्या पनि गर्यो। अनि तपस्या गर्दाखेरि पनि उसले कस्तोसम्म तपस्या गर्यो रे?
उल्टो झुन्डेर
उल्टो झुन्निएर तपस्या गर्यो। तर उल्टो झुन्निएर तपस्या गर्दाखेरि पनि उसले शान्तिको महसुस गरेन। अन्तमा उसले चाहिँ नि शून्यता रहेछ भन्ने चाहिँ नि, जे गरे पनि मान्छे चाहिँ नि शून्य हो रहेछ, शून्यतामा पुग्ने रहेछ भन्ने निष्कर्ष निकाल्छ। अनि त्यो कारणले मान्छे बाँचुन्जेल सुख शान्ति छैन भने मरेपछि जेसुकै होस् त शून्यतामा पुग्नु त रहेछ नि भन्ने अर्थमा लगाएर मान्छे आत्महत्या गर्ने कारण त्यो हो। बुद्धिस्ट धर्ममा धेरै जापानको समस्या धर्मको कारणले नै, बुद्ध धर्म मानेको कारणले नै जापानमा आत्महत्याको, किनभने धन त्यहाँ प्रशस्तै छ, जन त्यहाँ छँदैछ, सुखशैल छँदै थियो, उसलाई के चाहिँ अभाव थियो त?
शान्ति
शान्ति होइन।
मिले जस्तो लाग्यो है। अचम्मै भयो त्यहाँ
उसलाई त के को अभाव थियो र भने शान्तिको। यदि घरमा शान्ति छैन भने त्यो घरको के माया, परिवारमा शान्ति छैन भने त्यो परिवारको के माया, आफ्नो जिआईमा खवाईमा शान्ति छैन भने, संसारको थोक धनले शान्ति पाएन भने त्यो शान्तिको के माया। अनि यसै 9:6 भन्नुभएको कुरालाई हामीले थाहा गर्न सक्छौँ कि मान्छेलाई चाहिने कुरो चाहिँ यसै 9:6 पुरा दिनुभएको छ क्या।
आज यो कुरालाई ल पढौँ।
किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुनेछैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको जोशले त्यो पूर्ण गर्नेछ।
आमेन। शान्तिको राजकुमार चाहिँ नि प्रभु येशू हुनुहुन्छ। आज तपाईँ र मैले आज त्यो भड्किएको संसारलाई, यो भड्किएको समाजलाई, भड्किएको व्यक्तिलाई तपाईँ र मैले भन्न सक्नु पर्यो कि म के अरे तपाईँ नआत्तिनुहोस्, तपाईँ चाहिँ नि मूर्ख नहुनुहोस्, तपाईँ चाहिँ दुष्कार्य नगर्नुहोस्, नथाक्नुहोस्, निराश नहुनुहोस्। तपाईँलाई प्रेम गर्ने, तपाईँको खाँचो पुरा गर्ने एकजना हुनुहुन्छ भन्न सक्नु पर्यो। त्यो कसले भन्न सक्छ भन्दाखेरि प्रभुको सेवकहरू यो ज्ञान छ भने, बुझेको छ भने त्यसले मात्रै भन्न सक्छ। अनि त्यो व्यक्तिलाई, समाजलाई हामीले बचाउन पर्ने जिम्मेवारी छ क्या। त्यसै कारण जाऊ भन्नुभयो, हैन, जाऊ भन्नुभयो र प्रचार गर भन्नुभयो। यो भड्किएको समाजलाई, नाशमा गइरहेको समाजलाई बचाउनको लागि। अनि हेर म तिमीहरूसँग सधैँ हुनेछु। अब यो कुरालाई म सधैँ हुनेछु त भन्नुभयो, होइन, तर उहाँ त के हुनुभयो? मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरिएर स्वर्गारोहण हुनुभयो त। उहाँले भनेको वचन त के भयो? हाँसोको ठट्टाको जस्तो कुरा भयो नि, होइन? म सधैँभरि म तिम्रो साथमा हुनेछु भन्नुभयो, तर चाहिँ उहाँ चाहिँ गाडिनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा चाहिँ पुनरुत्थान भएर स्वर्गारोहण भयो 40 दिनपछि। सधैँ त उहाँ रहनु भएन नि। तर उहाँ जाँदै गर्दाखेरि के भन्नुभयो उहाँले? म जानु नै पर्छ, म गइनँ भने अर्को सल्लाहकार आउनुहुने छैन, पठाउनु हुने छैन, म गएर उहाँलाई पठाइदिन्छु भन्नुभयो कि भएन? एक अध्यायमा
एक अध्यायमा।
तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसैबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछौ।
बप्तिस्मा हुनेछौ। ल धन्यवाद। यो चाहिँ त्यति बेला बोल्नु भएको वचन मबाट सुनिसकेको छौ, होइन? त्यो सुनेको कुरा पुरा हुँदैछ, त्यसको लागि तिमीहरू के गर, त्यो समयसम्म पर्खिबस। अब जाऊ भनेपछि त, सुसमाचारको लागि जाऊ भनेपछि त के भन्छ, शक्ति बिना, अधिकार बिना पठाएर त भएन। त्यसकारणले माथिबाट शक्ति नपाउन्जेल भन्ने शब्द चलाउनु भएको छ नि, होइन? माथिबाट शक्ति नपाउन्जेल तिमीहरू कतै नजाऊ, होइन? यो चाहिँ नि आदेश भन्ने शब्द चलाएको छ। आदेश, आदेश भनेको त्यो टर्ने कुरा होइन, अनिवार्यको कुरा हुन्छ। आदेश भनेपछि के हुन्छ? अनिवार्य पालना गर्नुपर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब एफिसी 4:3 लेखिएको आत्माको, पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर भनिएको कारण पवित्र आत्माको सहयोग बिनाको सूत्र चाहिँ केही पनि कामको छैन, होइन? जस्तो कि चेलाहरूलाई पनि भन्नुभयो, माथिबाट शक्ति नपाउन्जेल तिमीहरू कतै नजाऊ। त्यो शक्ति बिना गएर केही काम छैन। र हामीले मण्डलीमा एकता कायम गर्नलाई अनि चेला निर्माण गर्नलाई कोसिस हामी गर्न सक्छौँ, होइन? धेरै ज्ञानका कुरा बुझाउन सक्छौँ, बुद्धिका कुरा गर्न सक्छौँ, तर पवित्र आत्मा त्यहाँ हुनुहुन्न र पवित्र आत्माले हामीले भरिएका छैनौँ र पवित्र आत्माको शक्तिको प्रभाव तपाईँको मेरो जीवनबाट त्यहाँ देखिएन भने सिकाएको कुरो चाहिँ नै केही कामको हुँदैन।
मलाई एउटा उदाहरण साह्रै मन पर्यो। माछाले सन्तान जन्माउनु पर्यो भने ऊ भित्र भएको अन्डा चाहिँ समुद्रमा एउटा कुनामा गएर उसले सबै अन्डा निकाल्छ अरे, हैन? त्यो अन्डा चाहिँ कति माछाले खान्छ, कति भ्याकुताले खान्छ, कति किरा फट्याङ्ग्राले खान्छ, हैन? तर अचम्मको कुरो छ, जतिसुकै खाए तापनि त्यो माछाको भुर्रा चाहिँ कति बचेको होला के? तपाईँले यसो विचार गर्नुहोस्। आजभोलि टिभीमा देखाउँछ नि, होइन? त्यो माछाको भुर्राहरू एउटा आमाको भुल चाहिँ माछा पनि एक ढिका हुँदो रहेछ। यिनीहरू त छुट्टा छुट्टै जन्म्या हो नि, तर म एउटै आमाको सन्तान भन्ने कुरो कसरी चिनेको के उनीहरूले एक अर्कालाई? अचम्म छैन? उनीहरू एक फुल भएर हिँड्छन्। त्यो ज्ञान उसलाई कसले दियो होला, कसले दियो होला भने त्यो अचम्मको उदाहरण छ त्यो चाहिँ। अनि त्योभन्दा पनि अचम्मको उदाहरण त्यहाँ के छ, त्यो आमाले पारेको त्यो अन्डामा भाले माछा गएर त्यो पानीमा भएको अन्डामाथि आफ्नो वीर्य चाहिँ छरिदिन्छ अरे, होइन? आमाले अन्डा पारेर मात्रै त्यो बच्चा निस्किँदैन अरे क्या। त्यो बच्चा हुनको लागि भाले चाहिँ नि माछाले पानीमा त्यो अन्डामाथि छरिदिनुपर्छ अरे क्या। हुनलाई त अहिले वनस्पति पनि त्यस्तै रहेछ, हामीलाई त थाहा थिएन। वनस्पति पनि भाले र पोथी हुँदो रहेछ, एउटै रुखमा पनि हुँदो रहेछ। अनि एउटै रुखमा फुलेको फुल भाले पनि फुल्दो रहेछ, एउटै रुखमा फुलेको फुल पोथी पनि फुल्दो रहेछ। अनि त्यो भाले फुल चाहिँ हामीले त्यो उसको वीर्य छरेको देख्दैनौँ नि, होइन? तर त्यो भालेको शरीरमा भएको त्यो फुलमा भएको गन्ध चाहिँ हावाले छरिदिँदो रहेछ, होइन? हावाले छरिदिँदो रहेछ। अनि त्यो हावाले छरिदिएपछि बोटलाई त्यसले ढाक्दो रहेछ। अनि त्यसले चाहिँ नि पोथी फुलबाट फलेको चाहिँ फल चाहिँ त्यो चाहिँ ठुलो हुनु, राम्रो हुनु गर्दो रहेछ। यो छरेर भन्ने शब्द छ नि, हो त्यस्तै परमेश्वर हाम्रो दुलहा हुनुहुन्छ, होइन? अनि उहाँको अभिषेक बिनाको हाम्रो मेहनत, हाम्रो परिश्रम, हाम्रो सेवकाई केही पनि होइन। उहाँ माथिबाट हामीलाई अभिषेक गर्नुहुन्छ, बप्तिस्मा दिनुहुन्छ। अनि त्यो बप्तिस्मा नपाएको मान्छेको जीवन के हुन्छ त भन्दाखेरि छ, हेर्दाखेरि तन्दुरुस्त देखिन्छ, हो जस्तो लाग्छ, तर फलरहित जीवन हुन्छ, होइन? फलरहित जीवन। अनि यसले गर्दाखेरि पवित्र आत्माको उपस्थिति बिना, पवित्र आत्माको बिना हामीले एकताको लागि जतिसुकै मेहनत गरे पनि, जतिसुकै परिश्रम गरे पनि त्यो ठाउँमा एकताको काम हुन सक्दैन। र त्यो कोसिस कोसिस मात्रै हुन्छ, इच्छा इच्छा मात्रै हुन्छ, चाहना चाहना मात्रै हुन्छ। त्यहाँ आत्मा छैन भने तपाईँ र मैले गरेको मेहनत परिश्रम सबै केही कामको हुँदैन। त्यस कारणले हामीहरू के हुनु आवश्यक छ अरे? पवित्र आत्माको बप्तिस्मा हुनु आवश्यक छ भनेर भन्नुहुन्छ के। पवित्र आत्माको बप्तिस्मा हामीले प्रभु येशूको नाउँमा बप्तिस्मा पाइसक्यौँ। नाउँमा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा भइसक्यो हुनलाई, तर विशेष पवित्र आत्माको बप्तिस्मा पनि रहेछ, होइन? त्यसैले गर्दाखेरि प्रभु येशूले पनि भन्नुभएको हो कि तिमीहरू पवित्र आत्माको बप्तिस्मा पाउनेछौ, होइन? 1:5, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछौ भनेर भन्नुभयो होइन र? पवित्र आत्माको बप्तिस्मा छैन भने हामीहरूको सेवकाई हामी जानेर पनि नहुँदो रहेछ, सिकेको कुराले मात्रै पनि नहुँदो रहेछ। अनि हाम्रोसँग भएको ज्ञान बुद्धि समशक्तिका कुरा पनि काम नलाग्दो रहेछ। यो कसले भन्छ? पावल प्रेरितले नै भन्छ। पावल प्रेरितले कहाँ भनेछ अरे? कोरिन्थीमै भनेछ। कोरिन्थी 4मा, पहिलो कोरिन्थी 4 अध्याय होला, यहाँ 1 देखि पढ्छु है त म। यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक, हेर्नुहोस् है, ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारे ठान्नु पर्दछ। माथि एक पदमा भनेको कुरा चाहिँ नि ठिकै हो। ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे हुनुपर्छ भनेको चाहिँ यो ठिक भयो होइन। शब्द याद गराउँछु है तपाईँलाई। उसले के भन्छ भने, म सुसमाचार लिएर आएँ, तर मैले चाहिँ म कहाँबाट आएको हो भन्ने कुरा त पावलको बारेमा सबैलाई थाहा छ। पावल भनेको त त्यति बेलाको सबैभन्दा पढे लेखेको, जाने बुझेको होइन, र सबैले उसलाई चाहिँ नि बुद्धिमानी ठान्थे। अब यसले त धेरै ठुल्ठुलो बुद्धिमानको बुद्धिका कुराहरू गर्छन् होला भन्ने मान्छेले ठानेर उसको कुरा सुन्थे होइन। तर पावलले के भन्छ भने, म त्यो होइन, मैले बुद्धिका कुरा, म चाहिँ मेरो कुरा लिएर आइन भन्छ क्या। कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ भनेर भन्छ क्या। हामी चाहिँ नि सुसमाचार प्रचार, अब त्यो बेलामा मैले जोड्न खोजेको त्यो बेलाको सुसमाचार प्रचार प्रसारको अवस्थामा परमेश्वरले जसरी आत्माको बप्तिस्मा पाउने छौ भन्नुभएको कुरा, त्यो बप्तिस्मा पाएका मानिसहरूको जीवनद्वारा यो काम सम्भव हुन सक्यो भनेर जोड्न खोजेको हो क्या। अनि एकताको लागि हामी जतिसुकै मेहनत गरे तापनि, कोसिस गरे तापनि त्यो काम चाहिँ नि के हुँदैन, सफल हुँदैन। नेपालीमा एउटा उखान छ, नेपालीको सल्लाह खरानीको डल्ला अरे क्या। खरानी कहिले पनि डल्ला हुन्छ र? जति हामी कुरा गरे पनि, जतिसुकै एकता हुनुपर्छ भने तापनि हामी नेपालीहरू कहिले पनि एकता हुन नसक्नुको कारण के हो?
खरानीको डल्ला।
परमेश्वरको आत्मा छैन, होइन? त्यो खरानीको डल्ला जस्तै नेपालीको सल्लाह खरानीको डल्ला भनेको जस्तै भएको छ कि छैन अहिले? म त क्रिस्चियनहरू पास्टरहरूले बाइबल पढ्दैन कि क्या हो, किन होला भनेको भन्छु क्या। बाइबल नपढिकन तिनीहरू त ठुलो पास्टर भएकै छैन, हो कि होइन? तर जब एकताको कुरा आउँछ त्यसपछि सल्लाह गर्छ, ए यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मिटिङ राख्छ, सेमिनार राख्छ, गोष्ठी राख्छ, सिकाउँछ, बुझाउँछ, अनि एकता हुनुपर्छ भनेर कुरा गर्दाखेरि हुन्छ हुन्छ अति राम्रो भन्छ, तर एकछिनको डल्ला त्यो डल्ला। क्रिस्चियनहरूको पतन चाहिँ एकता हुन नसकेर होइन र, बाँधिन नसके। अनि त्यो बाँधिने सूत्र के हो रहेछ? पवित्र आत्मा।
आमेन, आमेन, हालेलुया।
त्यो एकताको सूत्रमा बाँधिने शक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यसै कारणले क्रिस्चियनहरू जति सल्लाह गरे पनि, जति वचन पढे पनि, जति सेमिनार गरे तापनि त्यहाँ पवित्र आत्मा हुनुहुन्न भने त्यो नेपालीको सल्लाह खरानीको डल्ला भने जस्तै हो भइराखेको छ। र हाम्रो मण्डलीका अगुवाहरूको जीवन पनि पवित्र आत्माको बप्तिस्मा भएन भने, पाएन भने, पवित्र आत्मा छैन भने त्यो मण्डलीको हालत चाहिँ त्यस्तै खरानीको डल्ला जस्तो हुन पुग्छ। अनि यो खरानीको डल्ला जस्तै नहोस्, नेपालीको सल्लाह खरानीको डल्ला भन्ने हाम्रो मण्डलीमा लागू नहोस् भन्ने हामी चाहन्छौँ भने के चाहिन्छ? पवित्र आत्माको बप्तिस्मा चाहनु पर्छ। र यो पवित्र आत्माको बप्तिस्मा पाएका मान्छेको जीवनमा के हुन्छ भन्दाखेरि त्यो आत्माको शक्तिले तपाईको भित्रको कुरा खोज्छ क्या। तपाई भित्र भएको, म भित्र भएको नराम्रो कुरा पनि खोज्छ, बुझ्छ र त्यो पवित्र आत्मालाई बास गर्न नहुने गरेर अपवित्र जीवन छ भने त्यो देखाइदिने काम पनि गर्छ। ल है त। अनि त्यसैले पावल प्रेरितले एफिसीको मण्डलीलाई त्यो 4:3 पदमा पवित्र आत्माको चेला बनाउने सेवकले विश्वासीहरूको जीवन र सेवकाईहरूमा पवित्र आत्माको कार्यको बारेमा धर्मशास्त्रले के सिकाउँछ भनी बुझ्नु एकदम महत्त्वपूर्ण छ भनेर भन्छ। सेवकाईमा पवित्र आत्माको भूमिका के हुन्छ, कस्तो छ, उहाँ बिना यो सेवकाई अघि बढ्न सक्छ कि सक्दैन, उहाँ बिना म रित्तो मान्छे गएर उहाँको पवित्र आत्माले म भरिएन भने म मात्रै गएर झ्याइ झ्याइ बज्ने बाजा जस्तै बजाएर मान्छेलाई डिस्टर्ब गराएर सुसमाचार प्रचार गरेर त्यसले के गर्दैन रे, त्यसले केही पनि उन्नति प्रगति गर्दैन, हैन? र हामीहरूको जीवन चाहिँ पवित्र आत्माको बप्तिस्मा भएको जीवन छ भने श्यामले अघि उच्चारण गरेको शब्द त्यहाँ चाहिँ आश्चर्यको कर्म हुन थाल्छ, हैन? अनि त्यहाँ चाहिँ नै शान्ति वातावरण हुन्छ, अनि त्यहाँ चाहिँ नै परमेश्वरको महिमा बढ्न थाल्छ, अनि एकताको लागि त्यहाँ सबैले चाह राख्छ, पहल गर्छ। सुसमाचार सुनाउन जानु ठिक छ, तर त्यो सुसमाचार तपाईँ जहाँ छ त्यहीँबाट सुरु हुन सक्छ। पवित्र आत्माले भरिएका मानिसहरूको जीवनद्वारा परमेश्वर बोल्न थाल्नुहुन्छ, दर्शन दिन थाल्नुहुन्छ, अन्य भाषा अगमवाणी आउँछ, आश्चर्यको कर्म आउँछ, हैन? यो सबै बुझ्न आवश्यक छ। एउटा चेला बनाउने सेवकले यो बुझ्न आवश्यक छ भनेर यसले भन्छ। पवित्र आत्माको बप्तिस्माको महत्व कति हुन्छ भन्ने कुरा बुझोस् भनेर यो किताबमा लेखकले भन्छ। प्रेरितको पुस्तकमा विश्वासीहरूले पवित्र आत्मामा बप्तिस्मा पाएको र सेवकाईको लागि तिनीहरूलाई सामर्थ्यवान तुल्याएको उदाहरणहरू हामी बारम्बार पाउँदछौँ। सेवकाईको लागि तिनीहरूलाई सामर्थ्यवान तुल्याउने अरे, होइन? पवित्र आत्माले सामर्थ्यवान तुल्याएको उदाहरण हामी बारम्बार पाउँछौँ। हामीले विषयलाई नै अध्ययन गर्नु बुद्धिमानी हुन्छ, जसले गर्दा यदि सम्भव भएमा हामीले पनि पवित्र आत्माबाट तिनीहरूले अनुभव गरेर आश्चर्यमय तरिकाले आनन्दित भएको जस्तै आनन्दित हुनलाई अनुभव गर्न सक्नेछौँ भन्छ। पवित्र आत्माको त्यस प्रकारको आश्चर्यपूर्ण कार्यहरू प्रेरितहरूको युगमा मात्र दिएको थियो भनेर केही मानिसहरूले दाबी गरेको भए तापनि मैले अझैसम्म त्यो विचारको लागि धर्मशास्त्रीय, ऐतिहासिक वा तार्किक समर्थन पाएको छैन, हैन? अब यो भनाइ चाहिँ नि अहिलेका मण्डलीहरूमा पनि यो कुरा छ। जस्तो ब्याप्टिस्टमा यो कुरा लागू छ। ब्याप्टिस्टले पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ, पाउनुपर्छ भन्ने मान्दैन, किनभने त्यो प्रेरितहरूको समयमा प्रभुले जे दिनुभयो त्यो चाहिँ नि सिद्धियो भन्ने तर्क राख्छन्, हैन? र हाम्रो मण्डलीमा पनि, हामी अगुवाहरूमा पनि यो विचार भएकाहरू हामीहरू हुन सक्छ। यो पिता, पुत्र, पवित्र आत्माको त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा लिइसकेपछि पवित्र आत्माको बप्तिस्मा छुट्टै पाउनुपर्छ भन्ने चाहिँ मानिसहरूले त्यति गम्भीरसँग लिँदैनन्। तर हामीले यो चेलाहरूको विषयमा याद गर्दा चेलाहरूलाई प्रभु यीशुले बप्तिस्मा दिनुभयो होइन र? चेलाहरूलाई प्रभुले यीशुले नै बप्तिस्मा दिनुभयो हो नि, यूहन्नाले बप्तिस्मा दिएको छ नि। भनेपछि प्रभु यीशुद्वारा बप्तिस्मा भएकाहरू, यूहन्नाद्वारा बप्तिस्मा भएकाहरू अथवा प्रभु यीशु स्वयं जन्मदाखेरि नै उहाँ के भएर जन्मनु भयो? पवित्र आत्माको शक्तिले गर्भधारण भएर जन्मनु भएको। उहाँ चाहिँ अटोमेटिक पवित्र हुनुहुन्छ कि हुनुहुन्न? अटोमेटिक पवित्र हुनुहुन्छ भने उहाँले पाप कुनै पनि गर्नु भएन बीचमा। तर जब बप्तिस्मा लिनु, फेरि पानीको बप्तिस्मा यूहन्नाबाट लिनुभयो, त्यसपछि फेरि उहाँलाई पवित्र आत्माको बप्तिस्मा दिनुभयो क्या प्रभु यीशुले पनि, यीशुलाई पनि,
प्रभु येशूलाई पनि पवित्र आत्माले
हो कि होइन? पानीको बप्तिस्मा लिएर जब बाहिर आउनुभयो, त्यसपछि फेरि पवित्र आत्माले उहाँलाई बप्तिस्मा दिनुभयो। भनेपछि तपाईँ हामीलाई आवश्यक छैन पवित्र आत्माको बप्तिस्माको बारेमा। अझ गहिरिने हो भने त थुप्रो पदहरू छन्, उदाहरणहरू छन्, होइन?
ढुकुरको रूपमा
त्यतातिर हामी धेरै लामो नजाउँ, छोटकरीमा मैले येशूकोमा टुङ्गाइदिएँ, होइन? हामीलाई पनि आवश्यक छ भन्न यो त अविश्वासबाट जन्म लिएको एउटा सिद्धान्त मात्रै हो। यस्तो तपाईँ मेरो हृदयमा आवश्यक भन्दैन भने त्यो चाहिँ अनावश्यक अविश्वासबाट जन्मिएको एउटा सिद्धान्त मात्रै हो। परमेश्वरको वचनले प्रतिज्ञा गरेको कुरालाई विश्वास गर्नेहरूले प्रतिज्ञा गरिएका आशिषहरूको अनुभव गर्नेछन्। प्रतिज्ञाको भूमिमा प्रवेश गर्नलाई असफल भएका विश्वास नगर्ने इस्राएलीहरूले झैँ जोहरूले परमेश्वरको प्रतिज्ञाहरूलाई आज विश्वास गर्दैनन्, तिनीहरूका लागि परमेश्वरले तयार गर्नु भएको सबै कुराहरूमा प्रवेश गर्नको लागि असफल हुनेछन्। तपाई कुन श्रेणीमा पर्नुहुन्छ? तपाई कुन श्रेणीमा पर्नुहुन्छ? प्रश्न रहेछ। तपाई पवित्र आत्माको बप्तिस्मा पाउनु पर्छ मैले भन्नेमा पर्नुहुन्छ कि तपाई पवित्र आत्माको बप्तिस्मा पाइसके मलाई अब आवश्यक छैन भन्नेमा पर्नुहुन्छ? अथवा त्यो सिद्धान्त चाहिँ अविश्वासबाट सुरु भएको जन्मिएको सिद्धान्त हो भने त्यही सिद्धान्तलाई पछ्याउने हुनुहुन्छ कि पवित्र आत्मा प्रतिज्ञा गर्नुभएको छ प्रभु यीशुले चेलाहरूलाई, होइन, माथिबाट पवित्र आत्मा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई के गर्नुहुनेछ, बप्तिस्मा दिनुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञालाई विश्वास गर्नेहरूमा पर्नुहुन्छ। अथवा इस्राएलीहरू पनि दुई थरी थिए। एक थरी चाहिँ नि परमेश्वरमा प्रतिज्ञामा विश्वास गरेर अघि बढ्नेहरू, अनि प्रतिज्ञालाई होइन लय लयमा पछि लाग्नेहरू पनि थिए, होइन? अनि कुनमा पर्नुहुन्छ अरे? तपाईँ हामी पनि एउटा लय लयमा एउटा क्रिस्चियन भएको विश्वासी भएकोमा पर्ने हो कि या त यो पवित्र आत्माले म बप्तिस्मा हुनुपर्छ भन्नेमा पर्निन्छ क्या? यो चाहिँ नि तपाईँ र मेरो लागि एउटा प्रश्न राखेको छ। अनि यो प्रश्नलाई व्यक्तिगत रूपमा भन्नुपर्दा म चाहिँ विश्वासीहरू मध्येमा पर्दछु भन्छ यो लेखकले, होइन? तपाईँ कुनमा पर्नुहुन्छ थाहा छैन, म चाहिँ विश्वासीमा पर्छु भनेर भन्छ। तपाईँ र मेरो विश्वास केमा छ? अनि यो विश्वासमा हामी बप्तिस्मा, पवित्र आत्माको बप्तिस्माको बारेमा हामी विश्वासमा छौँ भने यो बप्तिस्माको लागि हामी तयार हुनुपर्छ। किनभने तपाईँलाई याद छ, पावलले कोरिन्थीमा गएर सोध्छ, तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो भने सोद्धाखेरि हामीलाई त थाहै छैन भन्छन् कसैले। पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ भन्ने त हामीलाई थाहै पनि छैन भनेर भन्छ। त्यो कहाँ पाउनुहुन्छ?
हामीले यो पनि आउला नि त, हामी कसरी पाउँछौँ त?
हो, त्यो पनि आउँछ, त्यो पाउनु आउँछ, कसरी पाउनुपर्छ, के गर्नुपर्छ अनि कसरी पाउँछ, त्यो सबै आउँछ।
त्यो आउला नि, म त्यसको लागि यहाँ तृषित छु अहिले भर्खरै। के गर्नुपर्छ, अभ्यास के के हो हाम्रो, कुन कुन कुरामा हामी शुद्ध हुनु पर्यो,
यो चाहिँ नि भाग चाहिँ नि अलिकति अरू जस्तो छिटो छिटो सिद्धिँदैन। मेन यो हो, यो चाहिन्छ क्या।
यो चाहिन्छ। यो भएपछि हामी हर कुरामा अगाडि बढ्न सक्छौँ।
यो अब पवित्र आत्माको एकता बन्धनमा बाँधिनलाई जुन चाहिँ आवश्यक पर्ने सबै कुरो चाहिँ छ, तर आत्मा छैन भने त्यो एकताको सम्भव छैन।
हालेलुया। आत्मा
त्यसले गर्दाखेरि हामी चाहिँ नि त्यो एकताको बन्धन बलियो पार्नलाई पवित्र आत्माको भरपुरी अथवा बप्तिस्मा पाएको हुनुपर्छ भन्ने कुरामा हामी यहाँ पुग्यौँ, होइन?
अब
र पाउन त पर्छ। अनि तपाईँमा कुन क्याटेगोरीमा पर्नुहुन्छ?
भन्ने प्रश्नमा हामी आफूले आफूलाई प्रश्न गरौँ। सम्म क्रिस्चियनहरूको अवस्थालाई हेर्दा मैले दिएको उदाहरण तपाईँहरूले कस्तो लाग्यो भने नेपालीको सल्लाह खरानीको डल्ला, यो चाहिँ बाइबल पढ्यो, सेमिनार गर्यो, एकताको लागि पहल गर्यो, सबै खरानीको डल्ला जस्तो भइरहेको छ। र त्यो सबै कारण मैले अनि सबैलाई भन्छु, बाइबल पढ्नु भएको छैन कि क्या हो भन्छु क्या। बाइबल नपढेको भने त त्यो पास्टर भएको छैन, होइन? समस्या यहाँ छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
आमेन।
धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद।
एकछिन हामीले प्रार्थना गरौँ। मलाई तपाईँ परमेश्वरको वचन अनुसार हामीले तपाईँको प्रतिज्ञालाई हामीले स्वीकार्न नसकेर, ग्रहण गर्न नसकेर, अविश्वास गरेर हामी इसरायलीहरू भौतारिए जस्तै भौतारिएका विश्वासीहरू भएका छौँ भने मलाई त्यो अविश्वासको आत्मा हटाइदिनुहोस्, शङ्काको हटाइदिनुहोस् भनेर हामी प्रार्थना गरौँ।
आमेन।
प्रभु येशू प्रभु,
हालेलुया। हे हाम्रा स्वर्ग र पृथ्वीका मालिक परम धन्य परम प्रभु परमेश्वर बुवा, तपाईँको पुत्र येशू ख्रीष्टको नाममा यस बिहानी धन्यवाद दिन्छु।
प्रभु तपाईँले आज मलाई जे सिकाउनु भयो प्रभु, अन्तिममा आएर प्रभु पवित्र आत्माको कमी र पवित्र आत्माको बप्तिस्माको बारेमा
तपाईँको दास पाउल प्रेरितले एफिससको मण्डलीलाई एकतामा बढ्नलाई, एकतामा सेवकाई गर्नलाई, एकताको सेवकाई गर्नलाई जिम्मा दिनुभएको त्यो जिम्मेवारी पुरा गर्न नपाउँदै ऊ जेलमा पुगेको छ, जसको कारण उसले जेलबाट पत्र लेखेर त्यो मण्डलीलाई एकताको सूत्रमा बाँधिएर एकतामा बढ्नलाई उत्साह र प्रेरणा र हुकुम र आज्ञा वचन दिएको छ।
प्रभु, त्यो पवित्र आत्माको बप्तिस्मा म तपाईँको आज मलाई तपाईँले जे सिकाउनु भयो प्रभु, प्रभु प्रभु, आज यो सबको लागि प्रेरणाको लागि पिता
यो वचन अनुरूप साँच्चै नै त्यो मण्डली एकताको लागि चाहिने सूत्रहरूमध्ये ओ प्रभु पवित्र आत्माको एकता, पवित्र आत्माको बन्धनमा बाँधिनु पर्छ अनि मात्र एकतामा बढ्न सक्छ भन्ने कुरा देखाउनु भएको छ।
परमेश्वरको हो प्रभु, कुनै पनि हामी पवित्र आत्माको परमेश्वरले दिनुभएका प्रतिज्ञाहरू, वरदानहरू हामीलाई हामी हृदयमा वास गर्नेछौँ र तपाईँको महिमाको निम्ति हामी
र हामी पनि अहिले विश्राम मण्डलीको सेवकहरू, विश्राम मण्डलीका अगुवाहरू हौँ र यो विश्राम मण्डलीका सेवक, विश्राम मण्डलीका अगुवाहरू भएर पनि, हामी सेवकहरू भएर पनि यो बिहानको यो क्लासको लागि तपाईँले आशिष दिनुभयो, धन्यवाद।
हो प्रभु येशू, हाम्रो जीवनको हाम्रो पापको क्षमा भइसक्यो परमेश्वरको आज मलाई प्रार्थना धन्यवाद
आशिष माग्छौँ येशू प्रभुका नाममा।
आमेन।
धन्यवाद। फेरि पनि हामीसँग यो अवधिसम्म अमूल्य समय दिएर सुनिदिनु भएको लागि। फेरि अर्को नयाँ भाग लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म जय मसीह।